आदरणीय भक्तजन तथा श्रोताबिन साथीहरूमा हार्दिक नमन टुक्राउन चाहन्छु। आज हामीले खास गरी पापी मानिसहरूलाई कसरी चिन्न सकिन्छ, खराब मानिसहरूलाई कसरी चिन्ने भन्ने विषयमा धर्मले सिकाएको केही सङ्केतहरू, केही लक्षणहरू लिएर यहाँहरू सामुच्चे आएका छौँ। मानिसको अनुहार हेरेर उसको मन बुझ्न सकिन्छ। के सबै हाँस्ने मान्छे राम्रै हुन्छन्? धर्मले भन्छ पाप लुकाउन सकिन्छ, तर व्यवहारले त्यो देखिन्छ। आज हामी बुझ्नेछौँ पापी मानिसलाई कसरी चिन्ने भन्ने विषयमा र सबैभन्दा महत्त्वपूर्ण कसरी आफूलाई पापी मानिसहरूबाट बचाउने। सबभन्दा सुरु गरौँ, पाप भनेको के हो? पाप भनेको केवल ठुलो अपराध मात्र होइन। पाप भनेको त्यो हो जसले अरूलाई दुःख दिन्छ, जसले सत्यबाट टाढा लैजान्छ, जसले आत्मालाई अशान्त बनाउँछ। यसको सन्देश के हो भने सानो झुट पनि पाप हुन सक्छ, नराम्रो सोच पनि पाप हुन सक्छ। यसबाट हामीले के सिक्छौँ भने पाप बाहिर होइन, पाप पहिले भित्र जन्मिन्छ। त्यसै गरी 2 नम्बरमा छ झुटो बोल्ने बानी। पापी मानिसको पहिलो चिन्ह भनेकै ऊ सजिलै झुट बोल्छ, हरेक कुरामा झुट बोलिदिन्छ, अरूलाई खुसी बनाउनको निम्ति झुट बोलिदिन्छ, अरूलाई दुखी बनाउनको निम्ति झुट बोलिदिन्छ, तर झुट बोलिदिन्छ। सानो कुरा पनि लुकाउँछ, आफ्नै कुरा बदलिरहन्छ। यसबाट के सिक्न सकिन्छ भने सत्यले शान्ति दिन्छ, झुटले डर पैदा गर्छ। त्यसैले झुटो बोल्ने मानिस कहिले निडर हुँदैन, उस हर बखत डराइरहेको हुन्छ, हर बखत उसले बोलेको झुटो कुराहरूको पोल खोल्छ कि भनेर ऊ आत्तिरहेको हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा छ स्वार्थी सोच। ऊ सधैँ आफ्नै फाइदा मात्र हेर्छ, अरूको दुःखमा पनि आफ्नै फाइदा खोज्छ। अरूलाई दुःख परिरहेको हुन्छ, अरूलाई अप्ठ्यारो परिरहेको हुन्छ, तर उसको सोच भने मलाई यसबाट के फाइदा हुन्छ, मलाई कति लाभ हुन्छ भनेर मात्र ऊ सोचिरहेको हुन्छ। ऊ सहयोग गर्न मन गर्दैन अरूलाई, जहाँ केवल म हुन्छ तर मानवता मर्छ। यसबाट पनि यस्ता मानिसहरूलाई हामीले चिन्न सक्छौँ। त्यसै गरी 4 नम्बरमा छ अरूको निन्दा गर्ने मानिस। अरूको निन्दा गर्ने मानिस सधैँ अरूको कुरा काट्छ, अरूलाई कमजोरी देखाउँछ, अरूको गल्ती देखाउँछ, अरूलाई अयोग्य सम्झिन्छ र पछाडिबाट कुरा काट्छ, नेगेटिभ फैलाउँछ। त्यो मानिस नराम्रो भनेर सबै अगाडि उसको बेइज्जत गर्छ। यसबाट के बुझ्न सकिन्छ भने जसको मन खाली हुन्छ ऊ अरूको कुरा खाली गरिरहन्छ, उसको योग्यता हुँदैन, उसको सिप हुँदैन, उसको आफ्नो क्षमता हुँदैन। अनि उसलाई अरू क्षमतावान मान्छे देख्यो भने पनि रिस उठ्छ, अरू क्षमतावान मानिस देख्यो भने पनि डाहा हुन्छ। त्यसैले सधैँ ऊ अरूको कुरा काटिरहन्छ। त्यसै गरी अर्को नम्बर 5 नम्बरमा छ ईर्ष्या। अरूको सफलता देखेर दुखी हुने मानिस यो पापी मनको सङ्केत हो, यो पापी मानिसको लक्षण हो। अरूको राम्रो देख्न नसक्ने, सधैँ तुलना गर्ने, अरूलाई राम्रो देख्न नसकिने, अरूले प्रगति गरेको हेर्न नसक्ने, अरूले धन प्राप्त गरेको देख्न नसक्ने मानिसहरू ईर्ष्यालु स्वभावका हुन्छन्। हर बखत ईर्ष्या गर्छन्, हर बखत अरूको चाहिँ प्रगतिमा जलन व्यक्त महसुस गर्छन्। यस्ता मानिसहरूले केवल अरूको जलन महसुस त गर्छन्, तर यसको प्रभाव भने अरूलाई होइन, उनीहरू स्वयंलाई पर्छ। ईर्ष्याले अरूले गरेको उन्नतिमा ईर्ष्या गर्छन् र अरूलाई होइन, उनीहरू आफैलाई आफ्नै आत्मालाई जलाउँछन्। त्यसैले ईर्ष्यालु मानिसहरूबाट पनि हामी टाढा रहनुपर्छ। यी मानिसहरू पनि पापी मानिसहरूकै श्रेणीमा पर्छन्। अर्को नम्बर 6 नम्बरमा छ क्रोध नियन्त्रण गर्न नसक्ने। सानो कुरामा पनि रिसाउने, यो कमजोर मनको चिन्ह हो। जस्तै चिच्याउने, ससाना कुराहरूमा पनि चिच्याउने, ससाना कुराहरू पनि सहन नसक्ने, ससाना कुराहरूलाई पनि टार्न नसक्ने मानिसहरू र अरूलाई दुःख दिने मानिसहरू यस्ता मानिसहरूमा पर्दछन्। रिसले एक मिनटमा वर्षौँसम्म तोड्न सक्छ। त्यसैले रिस यस्तो एउटा आगोको झिल्को हो जो फैल्यो भने क्षणभरमै वर्षौँदेखिको सम्बन्धहरू, क्षणभरमै वर्षौँदेखिका चाहिँ सहकार्यहरू एक क्षणमा तोडिदिन सक्छ। त्यसैले जसले रिस कन्ट्रोल गर्न सक्दैन ऊ सधैँ जोखिममा हुन्छ। त्यसैले रिसाउने, ससाना कुरामा रिसाउने मानिसहरूबाट पनि हामी एकदम सतर्क रहन सक्नुपर्छ। त्यसै गरी अर्को छ लोभ। अब जति पाए पनि नपुग्ने अथवा जति भए पनि सन्तुष्ट नहुने अथवा पुगेन मात्र भनिरहने अर्थात् केही भएन मात्र भनेर चाहिँ कमजोरी व्यक्त गरिरहने, खालि भएन भनेर चाहिँ असन्तुष्टि व्यक्त गर्ने मानिसहरूलाई लोभी भनिन्छ।
अब यस्ता मानिसहरूमा चाहिँ के हुन्छ लक्षण भने पैसा, शक्ति र नामको अत्यधिक लालसा हुन्छ। यिनीहरू अत्याधिक पैसा चाहन्छन्, अत्याधिक शक्ति चाहन्छन्, यिनीहरू अत्याधिक नाम, आफ्नो नाम उच्च रहोस् भन्ने चाहना हुन्छ। यिनीहरू त्यसको निम्ति जतिसुकै गलत बाटो पनि रोज्न तयार हुन्छन्। र यसबाट चाहिँ के बुझ्न सकिन्छ भने लोभको अन्त्य कहिले हुँदैन, यो आत्मालाई खाली बनाउँछ। त्यसैले हामी अत्याधिक लोभी हुनु हुँदैन, हाम्रो लोभ नियन्त्रण गर्नुपर्छ। हामीले के बुझ्नुपर्छ भने ए पैसा, शक्ति, नाम भनेका क्षणिक हुन्, अर्थात् हाम्रो मानव जीवन नै क्षणिक भएको हुनाले यी तत्त्वहरू दीर्घकालीन तत्त्व होइनन्। जसरी जीवन क्षणिक छ त्यसै गरी यी हरेक कुराहरू क्षणिक छन्, यिनीहरू एक दिन नाश भएर जान्छ। त्यसैले यस्ता नाश हुने कुराको पछि हामी दगुर्नु हुँदैन। त्यसै गरी 8 नम्बरमा रहेको छ धर्म नैतिकताप्रति उदासीनता। अब पापी मानिसलाई सही गलतको मतलबै हुँदैन। जो पापी छन्, जो अधर्मी हुन्छन्, उनीहरूलाई धर्म, मान, प्रतिष्ठा, इज्जत, मानवताको कुरै हुँदैन। उनीहरू जहिले पनि गलत कामलाई पनि सही ठहर्याउँछन्, धर्मलाई इग्नोर गर्छन्, उपेक्षा गर्छन्। जब मान्छेले धर्म छोड्छ, नैतिकता छोड्छ, त्यसपछि उसले आफैलाई हराउँछ, उसले आफैलाई चाहिँ पतन गराउँछ। त्यसैले हामी धर्म र नैतिकताप्रति अलिकति पनि हिचकिचाउनु हुँदैन, अलिकति पनि त्यसलाई व्यवस्था गर्नु हुँदैन, हामी सधैँ सचेत रहनुपर्छ। त्यसै गरी 9 नम्बरमा छ धोका दिने मानिस। विश्वास तोड्नु सबैभन्दा ठुलो पापमध्ये एक हो, किनकि मानिसलाई हामीले विश्वास तोड्दाखेरि, कसैलाई धोका दिँदाखेरि उसलाई ठुलो, अर्को मानिसलाई, अर्को पक्षलाई ठुलो हानि, क्षति, मान सम्मानमा चोट पुग्न सक्छ। त्यसैले यस्तो विश्वास तोड्नु पनि एक पापै हो। र यसको साइन के हो भने बाचा तोड्ने खालका हुन्छन् यस्ता मानिसहरू, विश्वासघात गर्ने हुन्छन्, धोका दिने खालका हुन्छन्, अन्यलमा राख्ने खालका हुन्छन्। त्यसैले विश्वास एकपटक टुट्यो भने कहिल्यै पुरानो हुँदैन, अर्थात् कहिले पनि पुनः यसलाई जोड्न सकिँदैन भन्ने नै यसको अर्थ हो। त्यसैले हामीले कहिले पनि विश्वास तोड्ने काम, कसैलाई धोका दिने काम र कसैको निम्ति सधैँको निम्ति उसबाट चाहिँ उसको चाहिँ आत्मा मर्ने काम गर्नु हुँदैन। त्यसै गरी अर्को 10 नम्बरमा छ पश्चाताप नहुने। अब मानिसहरूले, पापी मानिसले गल्ती गरेपछि पनि उसलाई पश्चाताप हुँदैन। यदि राम्रो र सज्जन मानिसहरूलाई त कुनै गल्ती गरियो भने अर्थात् कुनै गल्ती अन्जानमा भयो भने पनि उनीहरू पश्चाताप गर्छन्, त्यस गल्तीप्रति चाहिँ उनीहरू चाहिँ पछुतो मान्छन्, यस्तो नगर्न नपाएको भए हुन्थ्यो, यस्तो नराम्रो भयो मबाट भनेर दुखित हुन्छन्। तर पापी खराब मानिसहरू गल्ती गर्दा पनि उनीहरूलाई पश्चाताप हुँदैन, उनीहरूलाई आफूले गरेको पाप कार्यप्रति कुनै पनि दुविधा हुँदैन, उनीहरू चाहिँ यसलाई स्वीकार गर्दैनन्। अब चाहिँ के हो भने पापी मानिसहरूले गल्ती स्वीकार नगर्ने स्वभावका हुन्छन्, अरूलाई दोष दिने हुन्छन्। त्यसैले गल्ती स्वीकार गर्ने मान्छे कहिले हार्दैन। त्यसैले हामीले अन्जानमा भए पनि, अन्जानमा हामीबाट कुनै गल्ती भयो भने पनि यसलाई सहजका साथ स्वीकार गर्नुपर्छ। त्यसरी अर्को छ कसरी बच्ने त। अब संसारमा पापीहरू जति पनि हुन्छन्, कुनै मानिस जानाजान पापी भइरहेका हुन्छन् भने कुनै मानिसहरू अज्ञानमा पापमा फसिरहेका हुन्छन्। तर यसबाट कसरी बच्ने त? त्यसैले हामीले सत्य बोल्ने अभ्यास गर्नुपर्छ सधैँ। हामीले ध्यान मेडिटेसन गर्नुपर्छ, राम्रो सङ्गत भएका मानिसहरूसँग समय बिताउनुपर्छ, आत्मचिन्तन गर्नुपर्छ, अरूलाई चिन्ने भन्दा पनि आफूलाई पहिला चिन्नुपर्छ। त्यसैले आज तिमीले धेरै कुरा सिक्यो भन्ने मलाई लाग्छ। तर सबैभन्दा ठुलो प्रश्न, के हामी आफैमा यी सङ्केतहरू देख्छौँ? यदि देख्छौँ भने डराउनु पर्दैन, किनकि परिवर्तन सम्भव छ, सुधार गर्न सकिन्छ। यदि हामी पनि भगवान होइनौँ, हामी पनि मान्छे नै हौँ, हामीमा पनि यी लक्षणहरू हुन सक्छन्। त्यसैले यी लक्षणहरू छ भन्दैमा हामी पापी नै हो भनेर आफूलाई सोच्नु आवश्यक छैन। तर हामीमा यस्ता लक्षण छ भने आजैबाट सुधारको बाटोमा लगाउँ, आजैबाट यस्ता बानीहरू सुधार गरौँ, आजै निर्णय गरौँ, पाप छोडौँ, सत्यलाई रोजौँ, आत्मालाई शान्ति बनाऔँ। आत्मालाई शान्ति बनाइयो भने सुख साथ बाँच्न सकिन्छ। त्यसैले हजुरहरूलाई पनि यो भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर।